Sarvottam Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet. Brought to you by
महत्त्वपूर्ण भवनहरूको निर्माणलाई बलियो आधार दिँदै आएको सर्वोत्तम cement.
Powered by Berger Paints, Experience Luxury Silk Finish.
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Broadcast partner Kantipur TV HD. Created by Asha Films Production and AD Release Initiative.
दुःख पीडा कति कति सुख भन्नु छैन रति भुन्टी। रसिला छन् परेली ओठमा मुस्कान छैन, ज्यानकै बाजी लाउँदा पनि कहिले राम्रो भइन। संसारकै दुखी मान्छे सुख खोज्न कहाँ जाउँ, उहिलेसम्म बसाइ सर्थे कहाँ छ त्यस्तो ठाउँ। सुखभन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै, सुखभन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै। आशा बोकी हिँडेकी एउटी मान्छे भुन्टी, आफूलाई पराई ठान्नेलाई नि आफ्नै मान्छे आफ्नै मान्छे भुन्टी।
जेरीको बाबाले मेरो फोन नम्बर लिनु भएको छ भनेपछि पक्कै पनि फोन आउँछ।
कल आउँछ भनेर कुरेको थिइस् होइन? जेरीको बाबा नै आइसक्यो, जेरीको बाबा नै आइसक्यो, जेरीको बाबा नै आइसक्यो।
जेरीको बाबा? तर बाबा, हजुरहरूले मलाई किन यसरी आक्रमण गर्नुभएको?
मेरो कुरा सुनेर भाग्लास भनेर तँलाई मैले पछाडिबाट आक्रमण गरेको हुँ। मेरो कुरा ध्यान दिएर सुन। के सोचेको थिइस् तैँले? मेरो छोरीको खुसीको लागि म जे पनि गर्न सक्छु।
तर यसको अर्थ यो होइन कि उहाँले आफ्नी छोरीको हात कुनै सौतामाथि दिनुहुन्छ।
हो, तँ एउटा बिहे भइसकेको केटो होस् रे।
घरा श्रीमती हुँदा हुँदै मेरो छोरीलाई आँखा लाउने आँट तैँले कसरी गरिस्?
मैले मात्र आँखा लगाएको होइन बाबा, उनले पनि मलाई मन पराउँदै रहेछन्। अब राम्रै मान्छेलाई त जसले पनि आँखा लाउने र मन पराउने त भइहाल्छ नि होइन र बाबा?
मन पराउनु र जीवन बिताउनु फरक कुरा हो। तेरो बारेमा मलाई छोरीले सबै कुरा भनिसकी, तर म तँ जस्तोलाई मेरो घरको ज्वाइँ बनाउन चाहन्न। तँ मेरो छोरीबाट आजै साइड लाग। आजदेखि मेरो छोरीलाई फोन गरेको भेटेको थाहा पाएँ भने तेरो हात खुट्टा काटेर फ्यालिदिन्छु। तँलाई जीवनभर बोल्न नसक्ने बनाइन्छु।
तर बाबा,
को बाबा? कसको बाबा? मैले तँलाई जन्म दिया भएर तैँले मलाई बाबा भन्ने कुरा बुझिस् नि होइन? तँ आजबाट मेरो छोरीको जीवनबाट साइड लाग।
मैले मात्र होइन, तपाईँकी छोरीले पनि मलाई मन पराउँछिन्। तपाईँकी छोरीको कारणले गर्दाखेरि मैले मेरो श्रीमतीलाई डिभोर्स दिने प्रोसेस चालिसकेको छु।
साले, मेरो छोरीलाई कारण देखाएर तैँले घरको श्रीमतीलाई डिभोर्स दिँदैछस्। मेरो छोरीको जिन्दगीमा तेरो मन खुसी चल्छ, मलाई सोध्नु पर्दैन।
मुख सम्हालेर बोल्नुहोस्, हात उठाउन मलाई पनि आउँछ। म अहिले तनावमा छु, चारैतिरबाट घेरिएको छु, तर यो भन्दैमा कसैको गाली खाएर कुटाइ खाएर बस्ने मान्छे होइन म। यदि मसँग कुरा गर्नु छ भने तपाईँको छोरीलाई पनि यही बोलाउनुहोस्, मेरो अगाडि राखेर कुरा गर्नुहोस्, अनि मात्र म बोल्छु। बोलाउनुहोस् यहाँ तपाईँको छोरीलाई।
चुप, एकदम चुप। अबदेखि मेरो छोरी तेरो अगाडि कहिले पनि आउँदिन। मेरी छोरी सानै छे, उसलाई के गर्दा के हुन्छ भन्ने केही पनि थाहा छैन। तेरा मिठा मिठा बातमा मेरी छोरी फकी होली, तँसँग बिहा गर्छु पनि भनी होली, तर म बाउको नाताले तँ जस्तो केही नभएको, व्यापार बिजनेस डुबेको, अलरेडी बिहा भइसकेको तँ जस्तो पुरुषलाई मेरो फुल जस्तो छोरी म दिन सक्दिनँ। त्यसैले मेरो छोरीको जीवनबाट तँ अहिले नै साइड लाग, नत्र तेरो टाउको झोलामा जिउ खोलामा पुर्याइन्छु, बुझिस्?
हेर्छु म पनि के के गर्नु हुँदो रहेछ हेर्छु, तर तपाईँकी छोरीलाई म मेरै बनाएर छोड्छु, मेरै बनाएर छोड्छु, बुझ्नुभयो?
सर, यसलाई यत्तिकै छोड्नु हुँदैन, यो हाम्रो लागि खतरा हुन सक्छ। कि यसलाई माथि पुर्याइदिउँ?
हो सर, यसलाई यत्तिकै छोड्यो भने यसले हाम्रो जेरी मैयालाई जे पनि गर्न सक्छ। त्यसैले
जाओ, सिकाइदियो।
फेरि मैयालाई हात लाउँछ साले। सर, यो त बेहोस भयो, अब के गर्ने?
फाल्दे नालीमा।
हस् सर।
कस्तो ग्याडाङ गुडुङ गरेको। बाहिर पानी पर्या जस्तो छ। मङ्सिरका दिनमा नि के पानी पर्या होला। अब जाडो पनि जगाउने भो। बाआमालाई भोलि गाम जाँदा बाटो नि चिप्लो भएर कति आह्रो हुने होला।
पूर्णिमा साथीकोमै गएकी रहेछन् भने त ठिकै हुन्थ्यो। यदि केही गरी मैले माफ गरिनँ भन्ने तनावमा कतै बाहिरै बसेकी रहेछन् भने त तिनको बिजोगै हुन्छ। एकचोटि फोन गर्नु पर्यो।
फोन गर्नु भएको हो कि क्या हो?
कहाँ छौ?
जहाँ भए पनि किन चाहियो?
खुर्क भन कहाँ छौ?
म धेरै ठुलो स्वरमा बोल्न मिल्दैन, फोन राख्नुहोस्। मेरो वरिपरि ट्यापे केटाहरू छन् र म धेरै टाढा छु, फोन राख्नुहोस्।
धेरै नाटक नगर। मैले तिमीलाई त्यो ट्यापे केटाहरूको वरिपरि गएर बस्छ भनेर पठाएको होइन। मैले तिमीलाई तिम्रो बुवा भएको ठाउँ जाऊ भनेर भनेको थिएँ। तिमी त बुवा भएको ठाउँमा पनि गएकी रहन्छौ। कहाँ छौ तिमी भन त? तिमीलाई त अनि फेरि साथी त मजाकै थिए त, बाइकमा घुमाउने, अनेक थरी किनमेल गराउने। त्यस्तै साथीहरूकोमा गएर बसेको भए नि यस्तो दुःख त हुँदैन थियो होला। यस्तो पानी परिरहेछ, चट्याङ हानिरहेछ, गड्याङ गुडुङ गरिरहेछ। कहाँ छौ तिमी भन त, म लिन आउँछु।
माफै गर्न नसक्ने मान्छे मलाई किन लिन आउनु पर्यो? म असाध्यै पापिनी रहेछु र मैले गरेको पापको सजाय भोग्दैछु म। न मलाई बाबाले घरमा जान दिनुहुन्छ, न मलाई तपाईँले माफी नै गर्न सक्नुहुन्छ, न म घरकी भए न माइतीकी भए। ठिक छ, जहिलेसम्म म यसरी बस्न सक्छु बस्छु। फोन राख्नुहोस् र मलाई लिन आइरहनु पर्दैन।
पूर्णिमा, तिमी धेरै भाउ नखोज है, म लिन आउँछु भनेर भनिराखेको छु। तिमी कहाँ छौ खुरुक्क भन्ने भए भन। यदि म आफैले पत्ता लगाएर आउनु पऱ्यो भने राम्रो हुँदैन। त्यसैले समय बर्बाद नगर, सिधा भन त तिमी कहाँ छौ?
भन्दिनँ,
साँच्चै नभन्ने हो?
भन्दिनँ।
के भन्थ्यौ त? मलाई दुःखै दिन जन्मेको रहेछौ। देऊ दुःख। अब यो आधा रातमा सहरको कुना कुना तिमीलाई खोज्न भौतारिउँला।
मेरो माया लाग्छ र मेरो लागि भौतारिनुहुन्छ?
म कोही कोही जस्तो निर्दयी निष्ठुरी छैन। म कसैको पनि दुःख देख्न सक्दिनँ, चाहे त्यो मलाई नै दुःख दिने मेरै शत्रु किन नहोस्। यसरी पानी पर्दा, चट्याङ हान्दा, खुल्ला आकाशमुनि रात बिताउनुको पीडा के हो त्यो मैले राम्रोसँग बुझेको छु।
नरक जस्तै हुन्छ त्यो जीवन। तिमीलाई यस्तो रातमा म एक्लै छोड्न सक्दिनँ। कहाँ छौ तिमी, तुर्क भन।
म आमाले व्यापार गर्ने मन्दिरको छेउमा एउटा पार्टी थियो नि, त्यहीँभित्र बसिरहेको छु। मलाई यति धेरै माया गर्ने श्रीमानको माया मैले बुझ्न सकिनँ। उहाँलाई दुःख पर्दा मैले साथ दिन सकिनँ। मबाट साँच्चै ठुलो गल्ती भएछ।
Sarvottam Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet.
ओइ, यति राम्री केटी रोइरहेछ, के भएछ?
त्यही त नि, यति राम्री केटीलाई कसले रोआयो? नराउ है, चिन्ता नगर, हँसाउने हामी छौँ नि। बिचरा हाम्रो मैयालाई जाडो भए जस्तो छ, पानी पनि परिरहेको छ। हामी दुईजनाको बिचमा राखेर तातो बनाएर सुताउँछौ नि, जाउँ हामीसँग।
जे पाए त्यही बोल्ने होइन, अहिले भेटौँला नि फेरि।
त्यही भेट्न खोजेको त हो नि, भेटाइदेऊ भेटाइदेऊ, तिर्खा मेटाइदेऊ। जाडो भयो होला, ज्याकेट लाउँछौ?
चुप, सुनेन मलाई।
यति सुनसान रातमा यति राम्री मैयालाई देखेपछि नछोइ बस्न सक्छौ?
त्यही त, सुरु गर केटा।
मलाई डिस्टर्ब गर्छ साले। ओइ हिँड, आज यसलाई सिद्धाउनु पर्छ। ओइ केटी, को होस् त, छोड हाम्रो बाटो।
खुरुक्क बाटो लाग्छौ कि थपाउ? थपाउ?
हुन्न हुन्न हुन्न, ओ केटा, यो केटी त कडा रहेछ, भाग।
बहिनी तिमी यहाँ कसरी आइपुग्यौ?
कहाँडी आउने हो? तपाईँ जाँडी आउनु हो त्यहाँडी आएँ, तपाईँकै पछि पछि थिएँ म।
तिमीलाई त के गर्नु र, कहाँबाट म हिँडेको थाहा पाएर पछि पछि लागेर यस्तो अन्धकार रातमा पानी परिरहेछ, कहाँ के के यस्ता यस्ता केटा भेटिन्छन्। यस्तै केटाले केही नराम्रो गरिदिएको भए के हुन्थ्यो हो?
सक्नु पर्यो नि प्रभु, सक्नु पर्यो नि। तपाईँकी बुइनलाई कसैले छुनु सक्छ? अहिले तपाईँहरूका आँखा अगाडि मैले तिनीहरूलाई ठहरै भुतुक्कै पार्दिएँ कि पार्दिनँ, भगाइदिएँ कि भगाइदिनँ? अनि के पारा हो तपाईँको? भाउजू माइत गए भनेर भन्नुहुन्थ्यो त, यही हो भाउजूको माइत?
माइत जान्छु भनेर भनेको थिइन्, यहाँ आएर बसेकी रहेछिन्। के गरेको हो? म आउनलाई एकछिन ढिला भएको भए यहाँ के के हुन सक्थ्यो? त्यही पनि घुर्क्याएर म यहाँ छु भनेर पनि नभन्ने। मैले फोन गरेर सोध्ने बित्तिकै म यहाँ छु भनेर भनिदिएको भए मैले अहिलेसम्म घर लगिसक्थेँ। नाटक पनि अति नै गर्ने के, रिसै उठेर आउँछ।
कति उठेको छ हौ तपाईँलाई रिस? जति रिस उठे पनि आज मेरो अगाडि तपाईँले देखाउनुहोस्। मलाई पिट्नुहुन्छ भने पनि पिट्नुहोस्, जे जे गर्न मन छ गर्नुहोस्, मार्नुहुन्छ भने पनि मार्नुहोस्। मैले तपाईँलाई जे जे गरेको छु त्यो सबै गल्तीहरूको सजाय मृत्यु नै हुन्छ भने पनि म सहन तयार छु। मार्नुहोस् मलाई, मार्नुहोस् मलाई, मार्नुहोस्, मार्नुहोस् मलाई।
खै छोड, धेरै नाटक नगर, खुर्क हिँड। म बुवा आमालाई कति चिन्ता गरिराख्नु पर्छ, म बुवाकोमा पुऱ्याइदिन्छु। हिँड।
जान्न म बाबाकोमा। सानी आमाले मलाई मन पराउनुहुन्न, मेरो कारणले गर्दा बाबा र सानी आमाको सम्बन्ध बिग्रिन्छ, त्यही भएर जान्न म बाबाकोमा।
जान्नौ भने तिमी जहाँ जाँदा खुसी हुन्छौ भन, म त्यहीँ पुर्याइदिन्छु। तर यसरी राति राति एक्लै एक्लै तिमी बाहिर बसेको म सुन्न देख्न सक्दिनँ। कहाँ जाँदा खुसी हुन्छ भन त, म त्यहीँ पुर्याइदिन्छु। ए भन न, कहाँ बस्दा खुसी हुन्छौ?
कहाँ बस्दा खुसी हुन्छु जस्तो लाग्छ तपाईँ आफै भन्नुहोस् त।
ठुलो महलमा बस्दा, महँगो महँगो कार चढेर हिँड्दा, महिनामा लाखौँ लाख पैसा कमाउने बुढो साथमा भएदेखि खुसी हुन्छौ नि तिमी?
गलत।
के को गलत? के गलत के सही मैले सबै बुझिसकेको छु। तिमी खुर्क हिँड त, तिम्रो बाउकोमा पुर्याएपछि मलाई आनन्द हुन्छ।
कस्तो कुरो गर्नुभयो क्या दाइ? यतिखेर कहाँ जाने हो? सबैजना सुतिसक्नु भयो होला। चुप लाएर यहाँ ओत्तिने ठाउँ रहेछ, सबैजना यहीँ बसे हुँदैन? चुप लाएर यहाँ बस्नु त। होइन भाउजूलाई भेटिसी त तपाईँको दिमाग पनि ठिक ठाउँमा छैन कि क्या हो? पानी परिरह अलिअलि अझै पनि, अझै बाटो जाँदा पानी पर्यो भने क्या गर्ने हो? यत्तिको त भिजिसक्यो, अझै भिजा भिजा गर्ने मुन छ र? अब यहीँ ओत्तिने ठाउँ रहेछ, यहीँ बस्ने हो। चुप लाएर हिँड्नु भित्रै।
हेर भिजेर तिम्रो त ढाडै खुस्काउनु पर्ने हो के?
हो तपाईँको चाहिँ मुख खुस्काउनु पर्ने भयो। मेरो भाउजूसँग मिल्न छोडेर फुर्ती लाउनुहुन्छ। अब यति बेला घर गयो भने बाआमा सुतिरहनु भयो बेला बाआमालाई नि डिस्टर्ब हुन्छ। खुरुक्क यहीँ बस्ने, उज्यालो भएपछि जाने मेरो भाउजू। लु आउनु त, अब सबै कुरो म मिलाउँछु। यता आउनु, यता आउनु। लु अब मेरो दाइ भाउजू यहाँ टक्कसँगले चट्ट लाएर बस्नु त। दाइ भाउजू छेउमा बस्नु अनि म बुइनी चाहिँ यहाँ बस्छु है।
हेभी धेरै फुर्ती नलाउ, पछि पछि थाहै नपाई आएकी छिन्, फुर्ती नै बढी लाउँछिन्।
अहिले हेर्नु है दाइ, हे तपाईँ चाहिँ फुर्ती नलाउनु नि फेरि। भाउजू दाइले रुखो वचन बोल्नुभन्दा तपाईँ नरिसाउनु, मुन नदुखाउनु है। तपाईँलाई जे भन्यो नि मेरो दाइको मुनमा तपाईँका लागि यति माया नै माया, त्यही भएर त यति राति बिचमा पानी परेको बेला पनि कुद्दै कुद्दै आउनु भएको हो दाइ। कुकुरदेखि यस्तो डराउनु हुन्थ्यो, डरको छेरपाटी हुनुहुन्थ्यो। लास्टमा त अहिले त यहाँ राति कुकुर वाङ वाङ भुक्दा पनि वास्तै नभएर कुद्नु हुँदो रहेछ है तपाईँको मायाले। त्यही भएर धेरै माया हुनुहुन्छ, चिन्ता नगर्नु। रात धेरै हो, यहीँ निदाउनु, यहीँ निदाउनु। मैले त भाउजू माइत जानुभयो भन्ने सोचेकी थिएँ, भरे अन्त यस्तो पो आएछ है कुरो त। क्यार्नु र तपाईँलाई त अब अरू कुरो थाहा छैन है, मिल्नुपर्छ।
म त मिल्न चाहन्छु नि बहिनी, तर तपाईँको दाइ नै मिल्न मान्नुहुन्न।
मिल्न चाहनुहुन्छ कि हुन्न बिथारे थाहा हुन्छ। घर धन्न यहाँ ठाउँ चाहिँ खत्रै हेर्नुभएको छ है भाउजूले, एकदम राम्रो खाले आनन्द पानीले नभि कति जाडो भयो, आफ्नो नि सबै भिजिगयो। दाइ भाउजू उज्यालै भइसकेछ त है। ल हेर्नु त कस्तो अँध्यारो रात यहाँ बसेको थियौँ, अहिले यस्तो उज्यालो भइसक्यो। अब मेरो दाइ र भाउजूको जिन्दगानीमा पनि जसरी अँध्यारोबाट यहाँ बस्दा बस्दै उज्यालो भयो त्यस्तै उज्यालो छाम्छ होला।
तपाईँको दाइले मलाई पहिला जस्तै माया गर्नुभयो भने त उज्यालो छाइहाल्छ नि बहिनी।
गरिहाल्नुहुन्छ नि नहेर सुक्ख।
चुप लाग नेपी, चुप लाग, धेरै फुर्ती नलाऊ। नआकी भए पनि हुन्थ्यो। राति नैदेखि कहाँ गए छोराछोरी भनेर बुवा आमा कति चिन्ता गरिराख्नु भएको होला। यो घटनाको बारेमा केही पनि थाहा नदेऊ है।
अनि राति राति कहाँ गयो त्यो भन्न सोध्नु भयो भने चाहिँ के भन्ने हो र, सोध्न त सोधिहाल्नुहुन्छ।
केही बहाना पार्देऊ न, फेरि उहाँ यसरी हिँडेको कुरा थाहा पाउनु भयो भने त मजाले चिन्ता गर्नुहुन्छ त।
ल ल ल, अब दुईजना मिल्ने हो भनेदेखि अनि बाना नि म पारिदिउँला, मिल्नु पर्यो।
के को मिल्ने मिल्ने खालको मान्छे भयो नि,
अहिले यस्तो कुरा खानुहुन्छ नि फेरि दाइ साई भन्दिनँ नि, यहाँ भाउजू मिल्नलाई खोज्नु भयो।
खोज्या जस्तो मात्रै हो त्यो।
चुलाउनु भाउजू, दाइसँग मिल्ने हो के भन्नु हो? अनि
नेपी जाउँ हामी, फुर्ती नलाउ, हिँड।
ल भाउजू जाम, नमिली त सुखै छैन नि, अर्का छोरीसँग बिहा गरिसकेपछि नमिलेर हुन्छ? बहिनीको नि घरबार बिग्रिने, दाइको नि बिग्रिने त राम्रो हुँदैन, मेरो दाइको त राम्रो हुनु पर्यो नि। लु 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 जाम, अब घरमा गएर सबै कुरो मिलाउन पर्छ।
ल ल हिँड हिँड,
ए अलि सुकेछ ल। ए प्रभु, दुईजना अलि हाँसेर मुसुक्क मुस्कान दिएर हिँड्नु न, कस्ता ठ्वास परेर हिँड्नु भयो का। ए दाइ साँच्चै नमिल्ने हो
चुप लागेर हिँड न नेपी, तिमी पनि यार।
क्या नचुप्लाउने हो? तपाईँहरू यसरी ठ्वास्स पर्नु भयो भने त म बाआमा भाटा लान्न है, बाआमालाई बेथे यहाँ टेन्सन मात्रै हुन्छ। ल मिल्नु त,
अब के मिल्ने हो त, मिलेकै त छैन न अब खुरखुरी।
तपाईँ त लास्टै ठडाउलो हुनुभयो है दाइ, हुन पनि तपाईँलाई एकान्त लगाएर राम्रैसँग मैले कुरो नमिलाइ नहिँड्नु म छिटो हिँड्नु।
लाग तिमी खुर्कै हिँडिहाल त। यो पापी जुन अवस्थामा हुनुपर्ने हो त्यही अवस्थामा छ, यसलाई यही ठिक्क छ। उहाँ बुबा आमालाई गाडी चढाउन ढिलो भइसक्यो, खुर्कै हिँड।
पुर्याउन ढिलो भएर केही पनि हुन्न का दाइ, तर तपाईँको ज्वाइँलाई केही भयो भनेदेखि म आफूलाई माफ गर्न सक्दिनँ। मलाई यस्तो अवस्था छोड्नु सक्दिनँ दाइ। लौ न, हामी जाउँ न का छिटो, उहाँलाई लिएर अस्पताल जाउँ न दाइ। के भयो, कसले उहाँलाई यस्तो अवस्था? छिटो आउनु न का दाइ, के हेर्नु पर्नुभयो?
ए बुइनी, यो पापी अपराधीले कतिसम्म दुःख दिएको थियो सबै बिर्स्यौ? त्यही पाप कराएको के, छोडिदेऊ न, मरिराखोस्।
दाइ यस्ता कुरा पछि गरौँ ल, पहिला उहाँलाई निको पार्नु हाम्रो धर्म हो। तपाईँकी बहिनीले अहिलेसम्म नै उहाँकै नामको सिन्दुर चुरा पोते लगायो, अनि उहाँलाई यस्तो अवस्थामा म छोड्न सक्छु? बरु काम्नु त। आउनु न मेरो दाइ, छिटो आउनु न।
के गर्नु, यो तिम्रो माया देखेर पनि मलाई अचम्मै लाग्छ।
उठ्नु न। ए दाइ उठाउन।
कहाँबाट उठाउनु, यो रातभरि पानीमा भिजेर पुरै ढाडिया जस्तो छ, हल्लाउन त गाह्रो छ यहाँ, के गर्नु उठाउनु?
कसले यस्तो गर्यो होला, क्यारी लाने होला अब हामीले।
बहिनी तपाईँ चिन्ता नलिनु, म एम्बुलेन्सलाई फोन लगाइहाल्छु। एम्बुलेन्स आएपछि ठिक हुन्छ, चिन्ता नलिनु। Hello ambulance.
Sarbottam Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet.
कहाँ चाहिँ गयो होला ती दाजुबहिनीहरू? बिहानै हामीलाई पुऱ्याउन जाने भन्दै थिए, यस बेलासम्म अत्तो पत्तो छैन। न कुनै ठुलै समस्यामा पो पऱ्यो कि।
खै आमा, तपाईँको एउटा औषधि पाएको छैन भन्दै थिए टोकले भाइले, त्यही पो लिन गएको हो कि? चिन्ता नलिनु न, 9 बजीसम्म गाडी पाइहाल्छ नि।
9 बजीसम्म पाउँछ नि, तर के गर्नु, उनीहरू अहिलेसम्म आएकै छैन, फोन पनि लाग्दैन यहाँ।
उफ, के गर्ने होला अब?
बुबा, हामी सानो काम परेर यहाँ बाहिर आएको छौँ, तपाईँहरू केही चिन्ता नगर्नु, म एकैछिनमा आउँछु।
बाबु के गरे तिमीहरूले? भन्दैन भनिकन फुत्त हिँडेका छौ दाजु बहिनी नै। अनि भुन्टी चाहिँ कहाँ छ नि?
भुन्टी पनि मैसँग छिन् बुवा।
ल ल छिटो आऊ।
हस् बुवा हस्।
मैले के भएको रहेछ, कहाँ गएको रहेछन्?
खोइ के काम परेर बाहिर निस्केका छौँ भनिरहेछन्, आउँछन् रे।
उफ,
तिम्रो यत्रो रुवाबसी चाहिँ किन किन रोको? त्यो पापी अपराधीको लागि आँसु नझार है बहिनी तिमी। त्यसले हामीलाई जति दुःख दिएको थियो नि त्यसकै सजाय पाए जस्तो छ। मर्छ कि बाँच्छ ठेगान छैन। हुन त त्यस्तो पापी यति छिटै त मर्दैन होला, तिमी चिन्ता नगर। उता उहाँ बुबा आमा गाडी चढ्न ढिला हुन्छ भनेर आत्तिराख्नु भएको छ। अब हस्पिटलमा ल्याइदिइहाल्यौँ, के गर्ने हो र हामीले? जाउँ। अब उहाँ दाजुलाई फोन गरेको फोन पनि लागेन, बरु फोन गरेर यहाँ ल्याएको छ भनेर भनिदिउँ न, हामी जाउँ त।
नै दाइ, म यहाँबाट उहाँलाई राम्रोसँग ठिक नभएसम्म जान सक्दिनँ।
यस्तो यो ढुङ्गाको मन भएको पापी अपराधीको लागि तिम्रो यो एकरो माया देख्दा पनि मलाई त उदेक लागेर आउँछ क्या, उदेक लागेर आउँछ। अब बाबुआमाभन्दा ठुलो भयो त्यो, खुर्कै हिँड त तिमी गाडी चढाउनलाई आमा बुवालाई खुर्कै हिँड।
दाइ, अहिले बुवा आमालाई भन्दा बढी उहाँलाई मेरो खाँचो। बुवा आमालाई त सन्चै हो, केही गाह्रो भयो होइन, तर उहाँ यस्तो अवस्था हुनुहुन्छ। अहिले अस्पतालका डाक्टर नर्सहरूले कोही मान्छे नदेखेर यत्तिकै छोडिदिनु हो र उपचार ढिलाइ भयो भने के हुन्छ भन्नु त? त्यही भएर म जान्न कहाँ, तपाईँहरूले जानु गाडी चढाइदिनु।
त्यही त, छोडिदिनु क्या बहिनीलाई, यहीँ छोड्नु नै उचित हुन्छ। बरु तपाईँ र म चाहिँ जाऊँ न त।
चुप लाग तिमी, धेरै नसिकाउ भन्छ नजाने। हस् त हजुर हस्, यहीँ बस्नुहोस्, त्यसैलाई रुङ्नुहोस्, निको पार्नुहोस्, अनि फेरि दुःख दिन्छ, त्यही खोजा त होला नि। जति भने पनि नलाग्ने।
ल बहिनी चिन्ता नगर्नुहोस्, सबै ठिक हुन्छ ल है, चिन्ता नगर्नु ल।
दाइ नरिसाउनु न दाइ, म यहाँ बस्ने भनेको उहाँको होस नआउन्जेल मात्रै हो। उहाँको होस आइसकेपछि म उहाँको वरिपरि पनि पर्दिनँ क्या दाइ। बिन्ती हो, तपाईँ रिसाउनु भयो भने मेरो दिमागले काम गर्दैन, नरिसाउनु।
ल ल ल, अनि बस भनेर म हिँडेँ त।
ल दाइ, बाआमालाई राम्रोसँग सम्झाइ बुझाइ गरेर गाडी चढाइदिनु होला। अनि भीम भाइ र भन दाइलाई चाहिँ फोन गरेर यहाँ यस्तो यस्तो घटना घटे चाँडै जानु रे भनिदिनु। फेरि पैसा नभए पनि त उपचार नहोला है।
ल ल, फोन लाग्ने बित्तिकै भनिदिन्छु, तिमी चिन्ता नगरी बस धेरै।
ल राम्रोसँग बस्नु ल बहिनी।
तपाईँ जानु दाइ सही जानु।
ल ल ल ल।
डाक्टर साहब कस्तो हो मलाई?
कहाँ जानुभएको थियो तपाईँ? तपाईँको बिरामीको शरीरबाट रगत धेरै बगिसकेको रहेछ। शरीरमा रगतको मात्रा एकदमै कम छ। चाँडोभन्दा चाँडो रगत चढाउन सकेनौँ भने उहाँलाई बचाउन धेरै गाह्रो हुनेछ।
यसो नभन्नुहोस् डाक्टर साहब, बरु मेरो ज्यानबाट जति रगत आउँछ त्यो सबै काटेर उहाँलाई हालिदिनुहोस्, तर उहाँलाई ज्यारी हुन्छ तपाईँले बचाइदिनु पर्छ।
कहाँ त्यस्तो हुन्छ? तपाईँले भन्ने बित्तिकै ब्लड हाल्न मिल्दैन नि।
हालिदिनुहोस् न डाक्टर साहब, उहाँलाई केही भइहाल्यो भने म के हाल्नु?
पहिला त तपाईँको ब्लड ग्रुप थाहा हुनु पर्यो। के हो ब्लड ग्रुप थाहा छ?
थाहा।
ल हिँड्नुहोस्, पहिला त तपाईँको ब्लड ग्रुप चेक गरौँ। तपाईँको र उहाँको ब्लड ग्रुप मिल्ने रहेछ भने तपाईँकै ब्लड उहाँलाई चढाउँला। केही गरी मिलेन भने ब्लड ब्याङ्कमा गएर ब्लड ल्याउनु पर्ने हुन्छ है।
हस्,
ल जानुहोस्, तल गएर एउटा फर्म भर्नुहोस् र आफ्नो ब्लड ग्रुप चेक गराउनुहोस् है।
मलाई यो सबै अलि आउँदैन डाक्टर साहब, म पढेकी छैन, मलाई तपाईँ साथी जान मिल्ला?
ए तल जानुहोस् न, हाम्रो सिस्टरहरूले तपाईँलाई हेल्प गरिहाल्नुहुन्छ नि।
हस्।
भाउजू, म गाउँ जान लागेको, जान्छु है।
त्यहाँ किचनमा बेलुकाको भाँडाहरू छन्, माझेर जाने।
भाउजू, कहाँ म भाँडा माझेर बस्छु त, उता मेरो गाडी छुट्छ।
छुटे छुटोस् न, आजै जानुपर्छ भनेर कहाँ लेखेको छ र? अब केही दिन तपाईँ जानुहुन्न जस्तो लाग्छ मलाई।
किन भाउजू, कहिले गइहाल्नु भन्नुहुन्छ, कहिले नजानु भन्नुहुन्छ, के भन्न खोज्नुभयो भाउजू?
होइन, घरमा काम गर्ने मान्छे चाहिएन? खाना पका, घर सरसफाइ गर, सबै एक्लै म कहाँ गर्न सक्छु? जबसम्म राम्रो काम गर्ने मान्छे पाइन्न त्यतिन्जेलसम्म तपाईँ यहीँ बस्ने अनि घरको काम गर्ने।
हस् भाउजू हस्।
ल मिल्क पनि खाँदै गर त। बिहेको सपिङको लागि भनेर गाउँबाट आमा र बहिनी पनि सहरतिरै आउँदै हुनुहुन्छ अरे, उनीहरूसँगै फर्के भइहाल्यो नि। अनि अर्को कुरा, भूपेन्द्र बाबु कहाँ जानु भएको छ कुनी? मैले जब प्रपर्टी पेपरमा साइन गर्नु पर्यो भनेर भनेपछि बेपत्ता भएको छन्, रातभरि पनि घरमा आएनछन्।
खै भाउजू, अब म पनि कतै भेटिन्छ कि भनेर खोज्न गएको थिएँ, कतै भेटिनँ। अब 24 घन्टाको टाइम दिनुभएको क्या अरे, अब कतै पैसा जुटाउन सकिन्छ कि भनेर खोज्न जानुभयो होला नि। 24 घन्टा पुग्न केही समय अझै बाँकी छ, पख्नुहोस् न भाउजू।
श्रेया, बर्बाद भयो नि।
के भयो दाइ?
होइन के भयो
भूपेन्द्र पुरै घाइते भएको अवस्थामा नमस्ते मेट्रो हस्पिटलमा एडमिट भएको छ अरे। हिजो लडिरहेको अवस्थामा भुन्टी र भुन्टीको दाइले लगेर हस्पिटल एडमिट गरेका रहेछन्। मलाई भर्खर फोन गरेको थियो। हामी गइहाल्नु पऱ्यो, जाउँ।
भुवन, तिमी अलिकति पनि कमन सेन्स लाउन सक्दैनौ? यो सबै तिम्रो भाइले नाटक गरेको हो, हामीलाई प्रपर्टी दिनुपर्छ भनेर नाटक गरिरहेको छ उसले। अनि त्यो छुटिसकेकी बुन्टी कसरी त्यहाँ आइपुगी?
कसरी आउनु नि? उनीहरू बाटोमा हिँड्दै गर्दा भूपेन्द्र बिहोस भएर नालीमा लडिरहेको थियो अरे। उनीहरूले हस्पिटल पुर्याएर एडमिट गरेका अरे। मलाई भर्खर उसको दाइले फोन गरेर भनेको थियो। अहिले यो बस गर्ने बेला होइन कि, हामी गइहालौँ न। भूपेन्द्रलाई के भएको होला?
केही पनि भएको होइन, यो सब नाटक गरेको, त्यसैले यहाँबाट कोही पनि जाँदैन।
श्रेया प्लिज चुप लाग तिमी एकछिन। पहिला मलाई हस्पिटल जान देऊ, उसको रिपोर्ट हेर्न देऊ, उसको अवस्था हेर्न देऊ। अब उसले नाटकै गरेको रहेछ भने ठिकै छ, विचार गरौँला। यदि साँच्चीकै गाह्रो भएको रहेछ भने के हुन्छ भन त? ऊ मेरो भाइ हो, मेरो लागि भाइभन्दा ठुलो सम्पत्ति हुन सक्दैन। त्यसले गल्ती गर्यो भनेर त्यसलाई सबक सिकाउनको लागि मात्र यो सब गरेको मैले। यदि मेरो भाइ मृत्युकै मुखमा पुगेको रहेछ भने सम्पत्तिको लागि म उसलाई वास्ता नगरिकन बस्न सक्दिनँ। प्लिज जान देऊ मलाई।
जाऊ न त जाऊ।
ए मम्मी, हामी यहाँ आएदेखि किन यस्तो भइरहेको छ? कसैलाई केही हुन्छ त कसैलाई केही हुन्छ। अस्ति गाउँमा पनि तपाईँले सबैजनासँग झगडा गरेर आउनुभयो, यहाँ पनि तपाईँ सबैजनासँग रिसाइरहनु भएको छ। अस्ति भुन्टी आन्टीले तपाईँलाई रिसाउनु भनेको राम्रो होइन भनेर सम्झाउनु भएको थियो, त्यो पनि तपाईँले मान्नै भएन।
चुप लाग जेम्स तिमी। त्यो भुन्टी आन्टी अनपढ गवार हो, उसलाई केही पनि थाहा छैन, उसले भनेको कुरामा केही रिजन हुन्न। त्यसैले अब आइन्दा मेरो भुन्टी आन्टीले यसो भन्नुहुन्थ्यो उसो भन्नुहुन्थ्यो भनेको सुने मात्रै भने नि राम्रो हुँदैन, बुझ्यौ? ल यो खाऊ। बच्चाको पनि दिमाग भुट्न भ्याइसकेछ।
Sarbottam Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet.
कहाँ छ ध्यान?
हजुरमा, मैले त सुनेको थिएँ केटाले केटीलाई फकाउँछ भनेर, यहाँ त ठ्याक्कै उल्टो भइरहेछ। मैले केटालाई फकाउनु परिरहेछ।
ए म केटा?
सरी सरी बुढा। बुढा, हाम्रो बहिनीले ज्वाइँलाई कति धेरै माया गर्नुहुन्छ है। ज्वाइँसँगको सम्बन्ध सकिसक्दाखेरि पनि बहिनीको मनमा आँखामा कति धेरै माया देखिन्छ। ज्वाइँको त्यस्तो अवस्थाले बहिनीलाई कति धेरै गाह्रो भइरहेको छ है।
साँचो माया गर्ने मान्छेहरूलाई गाह्रो भइहाल्छ नि। नाटकी स्वार्थी भए पो त्यसरी नालीमा ढलेको अवस्थामा अप्ठ्यारो परेको बेलामा साथ छोडेर हिँड्छ। तर मेरी बहिनी त साँचो माया गर्छिन्, शत्रुलाई पनि माया गर्न जानेकी छिन्। त्यसैले त्यस्तो महाशत्रुलाई पनि माया गरेर त्यसकै वरिपरि बसिन्। संसारमा सबै नारीहरूको मन मेरै बहिनीको जस्तो हुन्छ भने कुनै पनि पुरुषहरू आफ्नी श्रीमतीको माया नपाएर बरालिनु पर्दैन थियो होला, कुनै पनि घरबारहरू बिग्रिँदैन थियो होला।
बुढा, म पनि हजुरलाई त्यस्तै माया गर्न चाहन्छु जुन मायाले हाम्रो सम्बन्ध कहिल्यै पनि बिग्रिन नदियोस्।
तिम्रा मुखबाट यस्तो कुरा सुन्दा त नि मलाई अर्को डाँडामा गएर 2-3 घन्टा मरि मरि हाँस्न मन लाग्छ।
किन विश्वास लाग्दैन मेरो?
विश्वासको धागो टुटिसकेपछि बाँकी के रहन्छ? केमा विश्वास गर्ने? तिमीले मैले माफ नगरिदिँदाखेरि एक रात कुनै मन्दिरको पेटीमा गएर बितायो भन्दैमा म यति चाँडै तिमीलाई विश्वास गर्न सक्छु? तिमी माथि जुन विश्वास गर्थेँ नि मैले, त्यो विश्वास रहेन अब। र सायद मेरो मनमा अब पहिलाको जस्तो माया विश्वास कहिले पनि पलाउँदैन होला। तिमी र तिम्रो बुवा भएर त्यो विश्वासको बिरुवालाई निमोठेर फालिदिइसकेका छौ। पूर्णिमा, यो बाटो बाटोमा तिमी रुने काम नगर त, हिँड। म बुवा आमालाई पुर्याउन जान ढिलो भइसक्यो, जाउँ न, हिँड, नरौ त। अब बुवा आमाको अगाडि रोएर आँखा सुन्याएर जान्छौ तिमी? सुन्नेको आँखा देखाउनु भन्दा लु तिमी यहीँ बसिरह, म बुवा आमालाई गाडी चढेर आउँछु ल।
छोडिदिनुहोस्, म जान्न।
पूर्णिमा, तिमीलाई थाहा छ म कोही यसरी रोएको हेर्न सक्दिनँ। मेरो इच्छा तिमीलाई रुवाउने होइन के पूर्णिमा। पहिला बुवा आमालाई गाडी चढाएर आउनु त हिँड।
जान्न म।
हिँड भनेपछि हिँड न हिँड। पूर्णिमा भनेको मान त हिँड।
Sarbottam Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet. Brought to you by
महत्त्वपूर्ण भवनहरूको निर्माणलाई बलियो आधार दिँदै आएको Sarbottam cement.
Powered by Berger Paints, Experience Luxury Silk Finish.
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Broadcast partner Kantipur TV HD. Created by Asha Films Production and AD Release Initiative.